हर्कजीलाई भन्न चाहन्छु, धरानका मेयर हुनुहुन्छ हर्कजी, तपाईँ पार्टी खोल्नुभन्दा आइएनजिओहरूमा यदि तपाईँ काम गरेको भए, तपाईँको त्योमा सदस्यता भएको भए सायद तपाईँ आज सरकारमा हटाउनुहुन्थ्यो होला। बालेन शाहजी पार्टी खोल्दै हुनुहुन्छ सुनिरहेको छु। बालेन शाहजी बरु आइएनजिओ एनजिओहरूको लागि काम गरेको भए आज सरकारमा राम्रै पकड हुन्थ्यो होला। केही भ्रमहरूमा आज चिर्न गइरहेको छु। आज यो देश कतातिर गइरहेको छ तपाईँहरू सायद कल्पनै गर्नुभएको छैन। अब यो बोलिरहँदा यो पत्रकारलाई कुनै पार्टीले चलायो कि, दिवाकर पनि कुनै पार्टीको झोले भयो कि भन्न बेर छैन। पुरा देशको गम्भीरतापूर्वक भन्न चाहन्छु, मेरो सुरक्षाको ग्यारेन्टी लियोस्, मलाई सुरक्षित राखियोस् भने म केही प्रमाणहरू दिन्छु। समय आउँदैछ, प्रमाणहरू दिन्छु र सप्रमाण बोलिरहेको छु। म तपाईँलाई देखाउँछु कसरी विभिन्न दूतावासहरू राति 12 बजे सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको निवासमा छिर्छन्। त्यो गाडीमा को को थिए? त्यहाँ त सीसीटिभी क्यामेरा छ नि, त्यो सीसीटिभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो। तर।